देखि श्रम संस्कृति अभियानलाई
साथीले फकाएर घन्टीमा हाल्नुपर्छ भन्नु पनि के छ तपाईँको?
होइन, त मेरो घाँटी काटे पनि म सूर्यमा भोट हाल्छु।
होइन, त्यो मेरो घाँटी काटे पनि म सूर्यमै भोट हाल्छु।
यसपाल अब अगाडि जहाँ जहाँ जे जे गरियो, जे जहाँ जहाँ दियो, यसपाल चाहिँ मत।
म नेकपा एमाले सूर्य चिन्हलाई सपोर्ट।
भनेपछि बाला चाहिँ यो बेला अब विश्राम गर्ने अरे नि त नि।
जसले जे जे भने पनि जिते चाहिँ।
नयाँ पालालाई हेर्ने।
यो पाल चाहिँ प्रधानमन्त्री चाहिँ कसलाई भएको देख्न चाहनुहुन्छ तपाईँ?
नयाँ युगलाई दिनु, माटोलाई।
उसको चाहिँ घन्टी हो।
ए, हजुर, हजुर,
घन्टी हो।
यो गौरीगञ्ज 5।
गौरीगञ्ज 5। ए, भनेपछि अहिलेको चुनावी माहौल तातिरहेको छ। तातिँदाखेरि चाहिँ तपाईँले चाहिँ कसलाई प्रधानमन्त्री बनाउनेमा चाहिँ यो पाल विचार गर्नुभएको छ हौ दाइ?
मैले त बालेन शाहलाई।
बालेन शाहलाई?
हजुर।
ए हो, उहाँले
म चाहिँ केपी ओलीलाई।
किन केपी ओलीलाई चाहिँ किन?
अलि अन्तर्राष्ट्रिय उसमा राम्रो काम गरेको छ।
हजुर।
र जहाँ पनि ऊ राम्रै बोल्छ।
हजुर।
चिनको यता भारतकोबाट पनि उसले राम्रो डटेर लड्छ।
हजुर।
अरू चाहिँ त्यस्तो छैन।
ए, भनेपछि यो पाल तपाईँको मत परिवर्तन हुनेवाला छैन रहेछ?
छैन, मरिगए म।
यता अनि यता साथीले फकाएर घन्टीमा हाल्नुपर्छ भन्नु पनि के छ तपाईँको?
होइन, त मेरो घाँटी काटे पनि म सूर्यमा भोट हाल्छु।
घाँटी काटे पनि?
बाँचुन्जेल सूर्यमा हाल्छु।
बाँचुन्जेल?
हजुर।
यो त ठ्याक्क अहिले कहाँ पो पर्यो यो?
यो फतेहपुर बोर्डर।
फतेहपुर ठ्याक्कै बोर्डर होइन? चुनावी माहौल तातिरहेछ।
त्यो त हो।
हँ? यो पाल चाहिँ अनि कसले ल्याउने विचार गर्नुभएको छ हौ तपाईँहरूले?
अब यहाँ आफ्नो आफ्नो विचार छ, म एक्लै भन्न मिल्दैन।
होइन, भन्दा हुन्छ, आफ्नो विचार राख्नु न। जस्तो अब तपाईँहरूको गोप्य मत होइन, गोप्य मत भोट यसलाई दिनु भनेर हामी भन्दैनौँ होइन, त हामीले भन्नु पनि हुँदैन। योपाल चाहिँ कसले ल्याउने चाहना छ?
क तिको हो त मिको।
अब के भन्नु, हामी अब अहिले त बढी चल्ती घन्टीकै हेर्दैछु।
हजुर,
घन्टीकै बढी चल्ती छ अहिले हेर्दैछु। अब कस्तो के हुन्छ अब दिने बेला
घन्टीको?
अनि म चाहिँ सूर्यमा भोट हाल्ने मान्छे।
हजुर, सूर्य है?
सूर्य। हजुर।
अनि अब सूर्यले चाहिँ घन्टीलाई दोष लाउने, घन्टीले सूर्यलाई दोष लाउँछ?
कसरी लाउँदैन।
हजुर।
म भनेको यो यहाँ लोकल मात्रै हेर्दैन।
हजुर।
बरु त्यो हेर्छु।
अनि अब सूर्यले अनि बालेन शाहज्यूले चाहिँ, बालेन शाहज्यूकोले चाहिँ योपालि अनि बाला बास गराउने भन्दैछ त नि, उहाँहरूको टिमले तपाईँहरूलाई बास गराउने भन्दैछ त बाको टिम।
हुन त जे होस्, तर म सूर्यमै भोट हाल्छु।
है?
उहाँले त सूर्यमै हाल्नुहुन्छ अरे।
उहाँले चाहिँ, तपाईँले चाहिँ भनेपछि बालेन शाहलाई ल्याउनु मत परिवर्तन गर्दै हुनुहुन्छ। हाम्रो काकाले के गर्दै हुनुहुन्छ योपालि?
अब हेरौँ, त्यो गोप्य मतदान हो। अब भित्र बस, बाहिर जति भनेपछि केही हुँदैन।
होइन, समर्थन छ होला नि त, म यसलाई चाहिँ समर्थन गर्छु
त्यो अब कसरी भन्न सकिँदैन त्यो।
हाम्रो चेलीले बोल्नु मिल्छ?
मिल्दैन, ऊ बाहिर भयो।
ल, भनेपछि यता सूर्य, यता ल काका, यो ठाउँ कुन ठाउँ पर्यो हजुर?
बालन।
ए, गौरीगञ्ज पर्यो। यो चुनावी माहौल चाहिँ कस्तो चलिरहेछ अहिले? गरम तातिएको छ कि छैन? चुनावी माहौल पनि गर्मी पनि बढ्यो, चुनावी पनि बढेको छ कि छैन?
एकदम बढेको छ।
चुनावी एकदम बढेको छ बाबु।
ए, यो पाल
राम्रोसँग बढेको छ। अब अहिलेसम्म हावा हुन्डरी चाहिँ बालेन कि बालेन भएर उफ्रेका छन्।
हजुर।
अब हामी चाहिँ हलाको मान्छे हो,
उफ्रिन चाहिँ अब हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे।
हजुर।
अब यो माहौल चुनावको अघिल्ला दिनसम्म के हुन्छ अनि मात्रै भन्न सकिने स्थिति छ अहिले त।
ए, तपाईँहरू चाहिँ एकदम हलो हलो। अनि गाई कि हलो?
तपाईँले सोधिहाल्नु अलिक भन्नै पर्छ। म नेकपा एमाले सूर्य चिन्हलाई सपोर्ट।
ए, भनेपछि बाला चाहिँ यो बेला अब विश्राम गर्ने अरे नि त नि।
होइन, अब त्यो अब भन्नेले जे जे भन्छन्, तर पनि अब वास्तविकता पनि हामीले अलिकति हेर्नुपर्छ। यो तल्लो बेल्ट पनि हो अलिकति, अब हामी अलिकति बढी आदिवासी सेक्टर बसेको ठाउँ हो यो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब अहिले अलिकति हावा चाहिँ त्यो खालको नचलेको होइन, चलेकै हो।
हजुर हजुर।
तर पनि अब
के छ बालाई योपाल विश्राम गराउनु
बालाई विश्राम होइन, बालाई फेरि ल्याउने अब अन्तिम पटक पनि हो। हामी जसरी ल्याउने भन्ने हाम्रो
आउँछ है बा? दाइको भनाइ के छ? यसो के छ?
अब मेरो भनाइ त हाम्रो सङ्ग्रौलाजीले लक्ष्मी सङ्ग्रौला जिते, हामी हलो मजाले जोत्यौँ, त्यही हो।
हजुर। के बाको भनाइ चाहिँ के छ?
मेरो भनाइ त।
जसले जे जे भने पनि जित्ने चाहिँ ओली नै, ओली बाजे नै हो।
हाम्रो चेलीहरूको भनाइ चाहिँ के छ, प्रतिक्रिया राख्नु छोटो।
त्यस्तो जान्दा पनि जान्दैन।
के योपालि मत परिवर्तन हुँदैछ कि छैन?
हुन त हुँदैछ,
मत परिवर्तन हुँदैछ। के
कान्छी के हल परेको कान्छी
कसलाई चाहिँ ल्याउँदै हुनुहुन्छ तपाईँहरूले? बालेन शाह, केपी ओली, समीर तामाङ।
त्यतिखेरै थाहा हुन्छ।
हजुर,
दिने बेलामा थाहा हुन्छ।
यहाँ समीर तामाङलाई सहयोग गर्न भनेर हुम्लादेखि यहाँ साथीहरू जेनजी पुस्ता जस्तो देखिनुहुन्छ साथीहरू आउनुभएको छ। दुईजना साथीहरू हुम्लादेखि पत्याउनुहुन्छ, हुम्लादेखि श्रम संस्कृति अभियानलाई सहयोग गर्न भनेर आउनुभएको छ। तपाईँको नाम के हो?
मेरो नाम हिराजन तामाङ।
अनि हुम्लादेखि यहाँ कति दिन लाग्यो आइपुग्नलाई?
हुम्लादेखि यहाँ अब हामी धरान आएको खासमा, धरानसम्म 5 दिनमा पुग्यो। अनि त्यसपछि यहाँ 5 दिन भनौँ न
है। होइन, अनि हुम्लादेखि आउनुपर्ने कारण के हो?
हुम्लादेखि यहाँ आउनुपर्ने कारण अब विशेष गरेर म धरान घुम्नुपर्ने थियो, त्यसपछि हलको सानो कामहरू हेर्नुपर्ने थियो, सपोर्ट गर्न आएको भनौँ न, श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्न।
के देख्नुभयो श्रम संस्कृति पार्टीलाई सपोर्टै गर्नुपर्ने त्यस्तो के देख्नुभयो?
श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्ने एउटा देशभक्ति, देश बनाउने जोस जागर भएको पार्टी श्रम संस्कृति। त्यही भएर हामी श्रमजीवी वर्गले त्यसले मन पराउनुपर्छ भन्ने काम गर्ने त्यो जोस जागर देखियो
है। त्यो अरूमा कसैमा देख्नु भएन?
अरूमा छैन, त्यस्तो छैन। अरूले यस्तो श्रम गरेर देश बन्छ भन्ने त्यो जोस जागर छैन अरू हजुर।
है। अनि बालेनलाई चिन्नुहुन्छ? बालेन पनि त देश बनाउँछु भनेर आएको छ। रवि लामिछाने छन्, नेकपा नेपाली कम्युनिस्ट पार्टीका छन्, काङ्ग्रेस छन्, धेरै पार्टीहरू छन् त, सबै देशै बनाउने भनेर आएका छन् त।
बालेनलाई मैले ऱ्यापरको रूपमा चिन्छु।
ए हो र?
यो देश बनाउने रूपमा चिन्दिनँ।
हो र? अब यो झापा क्षेत्र नम्बर 5 घुम्दै गर्दा के यहाँ के देख्नुभयो, त्यस्तो माहौल कस्तो छ त्यता?
झापा क्षेत्र नम्बर 5 मा अब माटोले जित्छ होला, माटोले जित्छ, 100% जित्छ माटोले।
होलाले कुरा बिगार्ला फेरि।
जित्छ, जित्छ, जित्छ।
तपाईँको हुम्लाको क्षेत्र नम्बर कति हो?
क्षेत्र नम्बर एक मात्रै हो।
एउटै मात्रै छ है। त्यहाँको उम्मेदवार को हो?
त्यहाँ अहिले हाम्रो उम्मेदवार छैन।
पालिका चाहिँ कुन पालिका?
होइन, उम्मेदवार नहुने त त्यस्तो हुँदैन।
श्रम संस्कृति पार्टीको उम्मेदवारहरू छैन।
ए, तपाईँ चाहिँ यो श्रम संस्कृति पार्टीमा केमा हुनुहुन्छ, के पोस्टमा हुनुहुन्छ?
म केही पनि पोस्टमा छैन अहिले। म एउटा श्रम।
पहिले हुम्लामा कसले जित्दै थियो?
पहिला अब माओवादीले जितेको थियो यहाँभन्दा अगाडिको, अब अहिले कसले जित्छन्? अब
अहिले को हुनुहुन्छ त्यहाँ अलिक चर्चित अनुहार हुम्लामा?
चर्चित अनुहार अब कोही छैनन्, त्यही रासपाबाट एउटा टासी लामा छन्।
ए, टासी लामा चाहिँ त्यहाँको उम्मेदवार हो रासपाबाट।
त्यही हो, अरू कोही छैनन्। रासपाबाट। अरू अब एमाले, माओवादी, काङ्ग्रेसका छन् अरू हजुर।
है।
ल, अनि हाम्रो रामकुमारी झाँक्रीलाई चाहिँ महावीर पुनलाई चाहिँ होइन आलोचना गरेकोमा चाहिँ के भन्नु चाहनुहुन्छ रामकुमारी झाँक्री?
रामकुमारी झाँक्रीले अब महावीर पुनको आलोचना गर्ने त्यो कामै छैन, त्यो बौलाएको उहाँ चाहिँ।
हजुर, को बोला?
महावीर रामकुमारी झाँक्री महावीर पुन जस्तो मान्छेको आलोचना गरेर हुन्छ?
बोला के हो?
महावीर पुन कुनै देशले चिनिरहेको छ त।
अनि महावीर पुनको आलोचना गर्नै नपाउने?
कहाँ गर्नु? नराम्रो काम गर्ने मान्छेको आलोचना गर्ने हो, राम्रो काम गर्ने मान्छेलाई त मोटिभेट गर्नु पऱ्यो, उसलाई सपोर्ट दिनु पऱ्यो नि त। राम्रो काम गरिरहेको मान्छे, सादा जीवन उच्च विचारमा हिँडिरहेको मान्छेलाई
सर हजुर, अनि सर हजुर, रामकुमारी झाँक्रीलाई तपाईँले आलोचना गर्दै गर्दा तपाईँको पनि खुट्टा भाँच्छु भन्ला भनेर तपाईँलाई पनि फेरि उहाँको धम्की आउनु सक्ला नि फेरि तपाईँलाई।
त्यस्ता धम्की, त्यो धम्की कसो आउँछ? धम्की आउँदैन। धम्की आए पनि हामी त्यस्तो धम्कीसँग डराउँदैनौँ।
डराउनुहुन्न भनेर
ल, तपाईँले खोज्दै गरेको मतदाता उहाँ हो, हेर्नु त, मतदाता अरे हाम्रो उम्मेदवार कुद्दै हुनुहुन्छ नि।
फागुन 21 गते हजुरहरू राजा हुँदै हुनुहुन्छ। अब तपाईँले सेवक चुन्नुभयो भने 5 वर्ष राजै हुनुभयो, फेरि मालिक चुन्नुभयो भने 5 वर्ष सेवक बनाइहाल्छ तपाईँ हामीलाई। यता कुद उता कुद, यो घर त्यो घर, यसो घर उसो घर, होइन? त्यो नहोस् एकचोटि ल। त्यो भएर एकचोटि सेवक गर्ने मौका दिनुहोस् हजुर। ल धन्यवाद छ तपाईँलाई। हस्, धन्यवाद, धन्यवाद।
श्रम संस्कृति पार्टीका उम्मेदवार समीर तामाङ अहिले कम्मल चारमा
देश तपाईँ हामी जस्तै हो, काम गर्ने मान्छे, श्रमिक गर्ने मान्छेले बनाउनु पर्छ ल। यो हजुरको मेहनत हातहरूले न्याय पाउनु पर्यो योचोटि है। यसो छुँदा पनि तपाईँको चाहिँ नि त्यो रुवा जस्तो हातहरूले दिमाग मात्रै घुमाउँछ होइन, मान्छेको कुरा बङ्ग्याएर होइन, फलाममा त्यो मिस्त्रीले फलाम घुमाए जस्तो घुमाएर देशै बेच्न लागिसके। अब एकचोटि तपाईँ हामी जस्तो मान्छेले भोट नदिउँ न, के गर्दो रहेछ ल। अञ्जलीको माटोमा चाहिँ दिनुहोस् है फेरि। ल जय माटो भनिदिनुहोस् न। हस्, thank you, धन्यवाद।
योपालि भनेपछि मत परिवर्तन गर्दै हुनुहुन्छ?
गरिँदैछ, गर्नुपर्छ।
ल धन्यवाद।
म चाहिँ अञ्जुलीको माटो नयाँ हर्क साम्पाङ सुन्नु भएको छ नि?
ओलीको भने अहिले परिहाल्थ्यो ड्याम त।
होइन
कि त मार्थ्यौ कि त मारिदिन्थे।
होइन, हो एकदम।
ओलीको चाहिँ ओली चाहिँ एकदम हराउनै पर्छ। माटो
माटो हर्क साम्पाङ मै उम्मेदवार हो। ल धन्यवाद छ बुवा, ल खुसी लाग्यो। यति चाहिँ हजुरहरूसँग हुनुपर्छ है। ल बुवा, धन्यवाद है।
नेताले बनाइदिने जस्तो बुझिएन पार्टीका नेताले। अब आफ्नै अहिले नयाँ पार्टी हामी श्रम
अब भनेपछि योपाल मत परिवर्तन गर्दै हुनुहुन्छ।
यसपाल अब अगाडि जहाँ जहाँ जे जे गरियो, जे जहाँ जहाँ दियो, यसपाल चाहिँ मत परिवर्तन गरिँदैछ। स्पष्ट हामी
स्पष्ट मत परिवर्तन गर्दै
मत परिवर्तनमा लाग्यो। अब यी श्रममा लाग्यौँ, हामी भिड्यौँ।
नयाँ युगलाई दिनु
माटोलाई दिने यसपालि चाहिँ
विशेष गरी
हर्क साम्पाङलाई
नै गरौँ।
ए योपाल भनेपछि मत परिवर्तन गर्दै हुनुहुन्छ।
गर्दै
पढो थियो अब त अब नयाँ भिजन आउनु पऱ्यो नि त नि, पुरानो हेरिसक्यो।
हर्क साम्पाङज्यूलाई चाहिँ के देख्नु भयो र हजुरहरूले? के के मन पर्यो र हजुरहरूलाई हर्क साम्पाङ?
अब कला छ, गला छ, सबै कुरो छ।
कला छ, गला छ,
भिजन छ।
त्यसो मात्रै होइन, भिजन नयाँ नयाँ भिजन छ नि त। अब देशको कुनै युवा केटाहरूलाई चाहिँ अब विदेश नपठाउने होइन त, यही कुराहरू छ। अब भयो अब स्वयं आफै श्रमदाता पनि हुन्।
हजुर हजुर, भनेपछि श्रमले पनि देश विकास गर्न सकिन्छ है भनेर चाहिँ हर्क साम्पाङले एउटा धरानमा काम गरेको उदाहरण देखेर हजुरहरूले हर्क साम्पाङले ल्याउँदै हुनुहुन्छ।
पक्का।
ए लु हजुरहरूले पनि
त्यही हो,
त्यही भनेको चाहिँ के?
अब हामी पनि अब त्यही नयाँ भिजन लिएर के गर्छु भनेर आएको हुनाले होइन, विदेशमा अब सबै नेपाली जनता विदेशमै विदेशी नपर्ने, स्वदेशमै अब रोजगार पाउने, कल कारखाना खोल्ने, त्यही हेरेरै हामीले
हजुर,
साधारण व्यवसाय गर्ने मान्छेलाई।
यता काकाले चाहिँ के गर्दै हुनुहुन्छ?
मैले पनि त्यही हर्क साम्पाङ मेरो नाति हो।
हजुर, नाति हो तपाईँको?
नाति हो। र मेरो नातिको नाताबाट पनि
हजुर
एउटा उसको काम भनाइ अनुसारले अस्ति आउनु भएको थियो होइन।
हजुर हजुर।
भनेदेखि अरू भन्दा किन मेरो नातिलाई नै दिने।
योपालि नातिलाई ल्याउने विचार छ। यता हाम्रो दाइले चाहिँ
अब नयाँ पुस्तालाई दिने, बुढाखाडालाई हटाएर भन्ने।
नयाँ पुस्ता चाहिँ
नयाँ पुस्ता अहिलेसम्म गरेको छैन। अब हर्क र के अरे अब यो घन्टीमा अब कुनमा हुन्छ।
ए भनेपछि मत परिवर्तन हुँदैछ।
मत परिवर्तन हुँदैछ।
त्योभन्दा अगाडि चाहिँ हजुरले कुन सबैलाई
सबैलाई हाल्यो, हाल्यो, एमाले पनि हाल्यो, काङ्ग्रेसलाई पनि हाल्यो।
काङ्ग्रेस माओवादी सबै हालिसक्यो,
अब उहाँले चाहिँ तपाईँले चाहिँ समथिङ बालेनलाई ल्याउने विचार गर्नुभयो होला
द्वन्द्वकालमा होइन? त्यस्तो भन्दा पनि अब सोचिहालेको छैन। कुनै पार्टीको सदस्यता लिएको पनि छैन, कुनै पार्टीको यही हो भन्ने पनि छैन। हाल्नको लागि यसले पो गर्छ कि भन, त्यसलाई पनि हाल्यो। द्वन्द्वकालमा माओवादीलाई जिताएर पठाएकै हो, गरेन।
ल, समय र समयको लागि धन्यवाद।
हस् हुन्छ, ल।
बालेन शाहलाई योपालि भाइ प्रधानमन्त्री भएको चाहिँ कसलाई देख्न चाहन्छ मेरो राजा?
सबै एकचोटि भनिदिनु नि हौ, यता हो।
राम्रो त अब बालेन शाहले पनि राम्रो गरेको भन्छ, केपी ओलीले पनि राम्रो गरेको भन्छ, हर्क साम्पाङज्यूले पनि गगन थापाले राम्रो गरेको भन्छ। कसलाई चाहिँ ल्याउने तपाईँको विचार छ?
हामी मर्कामा पर्नु भएन, जो आए पनि हामीहरूलाई चाहिँ राम्रो हुनु पर्यो, हामी गरेर खान पाउनु पर्यो।
जो आए पनि राम्रो आउनु पर्यो होइन?
हजुर, हामी गरेर खानेलाई गरेर खान पाउनु पर्यो।
तपाईँको चाहिँ कसलाई चाहिँ प्रधानमन्त्री बसेको ठाउँमा देख्न चाहनुहुन्छ त्यो पदमा चाहिँ?
होइन, त्यो ठाउँै त्यस्तो हो कि के हो होइन?
हजुर।
त्यो ठाउँमा गइसके पछाडि सबै अब नियतै त्यस्तो हुन्छ कि ठाउँै त्यस्तो हो कि त्यो।
अन्त कसलाई चाहिँ देखेको त्यो सिटमा बसेको चाहिँ देख्न चाहनुहुन्छ तपाईँको भित्र आत्मादेखि?
हामीहरूले यो यस्तो उस्तो भन्दाखेरि पनि जसले हामीहरूलाई सहज रूपमा गरी खाने वातावरण सिर्जना गरिदिन्छ, हामी त्यसैलाई देख्ने हो।
ल, समय र समयको लागि धन्यवाद।
कस्तो हो टाढाबाट हिँडेको थिएँ।
हजुर? काका, घर कहाँ हो तपाईँ? नेपाल हो कि इन्डिया हो?
ए हाम्रो नेपाल त यहाँ जुग है।
हजुर, नेपाल हो।
हो।
योपाल प्रधानमन्त्री कसलाई बनाउँदै हुनुहुन्छ? प्रधानमन्त्री को भएको देख्न चाहनुहुन्छ योपाल?
यो नयाँको बनाउने।
नयाँ? ए नयाँलाई भएको देख्न चाहनुहुन्छ? ल ल ल ल।
उसको चाहिँ घन्टी हो।
ए हजुर, ए ल ल।
घन्टी हो।
तपाईँहरूले चाहिँ कसलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ? हजुर?
घन्टी।
हजुर, ल, बालेनलाई।
घन्टी बालेन। हामी बालेनलाई दिने हो। केपी बुढोलाई अब
केपी बालाई पनि बनाउने भन्नुहुन्छ। ए, बाइकट गर्दै हुनुहुन्छ, मत परिवर्तन गर्दै हुनुहुन्छ यो
योचोटि चान्स दिएको।